कुरा भइरहेको थियो अनि।
ए, म त यसको एउटा मात्र इक्जाम क्वेसन पाइन्छ कि जस्तो सुनेको छ है। ए, अनि सबैलाई सन्चै छ होइन? पानी परिरहेको होला के अरे सबैतिर?
सन्चै छ सर, पानी परिरहेको, अब रोपाइँको सिजन चल्न लाग्यो।
अब त रोपाइ गर्नलाई त रमाइलो हुन्छ, यस्तो पानी पऱ्यो।
रमाइलो हुन्छ सर, मजाले।
त्यही त।
अनि जिउ दुखेर सुतिन्छ, आराम हुन्छ।
त्यो त काम गरेपछि त्यही हो। ल, अब चाहिँ हाम्रो तपाईँहरूले त्यो सोल्युसन बुक चाहिँ थाहा छ होइन? त्यहाँ मैले उसमा डाउनलोड गर्न मिल्छ होइन त्यसबाट?
जेनरलमा छ सर।
जेनरलमा छ यस्तो, त्यसमा क्वेसनहरू टन्नै छ होइन, जति पनि छ क्वेसनको केही कमी छैन। तपाईँहरूले जस्तो क्वेसन खोज्यो त्यसमा त्यस्तै छ है। अलि राम्रो राम्रो क्वेसन पनि छ, अलि फरक खाले पनि छ होइन। सबै गर्न सकिन्न भने यसो हेर्दा पनि हुन्छ है, सोल्युसन हेर्ने। अनि तर त्यो बुकमा चाहिँ योभन्दा अलि फरक मेथडले गरेको छ है। यो त्यो मेथडमा आज अलि सिकाइदिन्छु है। त्यो मेथड पनि सजिलै छ। अनि त्यो बुकमा चाहिँ अर्को मेथडले, त्यो नोटमा फेरि अर्कै छ है। त्यहाँ दुईवटा मेटेरियल छ है तपाईँसँग, एउटा चाहिँ ह्यान्ड रिटन नोट छ होइन, एउटा चाहिँ बुक छ सोल्युसन। अब सोल्युसन बुकमा चाहिँ एउटा अर्कै मेथड युज गरेर गरेको छ होइन, अर्को भन्नाले यो फर्मुला चाहिँ अर्कै युज गरेर होइन, त्यसरी गरेको छ। ल, त्यो मेथड पनि सजिलै छ। ल, आज हामीले चाहिँ फिटिङ the polynomial भन्ने चाहिँ पढ्छौँ है। आज हामी त्यो पढ्छौँ अनि अर्को क्लासमा चाहिँ खालि रिभिजन मात्र गरौँ है, हाम्रो यो रिग्रेसनको मात्र है। अब कोर्स मात्र बढाएर भएन, हाम्रो रिभिजनमा ध्यान दिनुपर्छ है धेरै होइन। अनि एउटा क्लास हामीले रिभिजन गर्छौँ, अर्को क्लास अर्कोमा, त्यसपछि बल्ल अनि अर्कोमा जाउँ है। रिग्रेसनको आज हामी फिटिङ the polynomial चाहिँ पढ्छौँ है। हामीले दुईवटा अहिलेसम्म दुईवटा फिट गऱ्यौँ है। के के पढ्यौँ भन्दाखेरि वान नम्बरमा हामीले fitting the straight line पढ्यौँ होइन, STRAIGHT straight line. फर्स्टमा स्ट्रेट लाइन फिट गर्न सिक्यौँ होइन। हाम्रो डाटामा चाहिँ एउटा स्ट्रेट लाइन चाहिँ फिट गराएर हामीले त्यसको इक्वेसन चाहिँ फाइन्ड गऱ्यौँ होइन। यस्तो स्ट्रेट लाइनको इक्वेसन चाहिँ हामीले के मानेको थियौँ, y equals to a plus x है। फेरि म एउटा कुरा चाहिँ अनि अहिले तिमीलाई भन्छु है, त्यहाँनिर अलिक कन्फ्युजिङ छ है त्यो कुरा। ल, अब अर्को चाहिँ हामीले के गर्यौँ भन्दा फिटिङ the equation, अरू चाहिँ दुईवटा इक्वेसन चाहिँ हामीले फिट गऱ्यौँ है, अर्को दुईवटा टाइपको होइन। त्यसलाई चाहिँ ट्रान्सेन्डेन्टल इक्वेसन भन्छ एउटालाई, y equals to a eco power bx, एउटा यस्तो फर्मको फिट गऱ्यौँ होइन। एउटा चाहिँ y equals to कस्तो थियो, एएक्सको पावर बी थियो होइन। यो दुईवटा हामीले अहिलेसम्म हामीले त्यो तिनवटा चाहिँ कर्भ फिट गऱ्यौँ है। एउटा y equals to a plus bx, यो चाहिँ स्ट्रेट लाइन हो। Y equals to a e power bx, यो चाहिँ ट्रान्सेन्डेन्टल इक्वेसन हो यो चाहिँ। अनि एउटा चाहिँ यस्तो टाइपको पनि गऱ्यौँ होइन, a y equals to a एक्सको power be, यस्तो फर्ममा पनि हामीले गऱ्यौँ होइन। फर्मुला लगभग सबैको सिमिलर सिमिलर थियो। अब यसमा चाहिँ वाइको सट्टामा एलएन why हुँदो रहेछ होइन, अनि ए र बीको फर्मुला त्यही अनुसार चेन्ज भएको थियो होइन। यसमा चाहिँ एलएन एक्सको सट्टामा एलएन एक्स, वाइको सट्टामा एलएन आएको थियो होइन। त्यो हामीले हिजो क्लासमा यसको क्वेसनहरू पनि हिजो हामीले। ल, अब चाहिँ अब हाम्रो आज पढ्ने भनेको फिटिङ the polynomial है। पोलिनोमियल भनेको त धेरैले सुन्नु भएको होला होइन। पोलिनोमियल खासमा यो स्ट्रेट लाइन पनि के हो त, स्ट्रेट लाइन पनि एउटा पोलिनोमियलै हो होइन। तर पोलिनोमियल त्यस्तो पोलिनोमियल हो जसको डिग्री चाहिँ हाइएस्ट डिग्री चाहिँ वान भन्छ, त्यस्तो पोलिनोमियललाई के भन्छ, स्ट्रेट लाइन भन्छ होइन। अब पोलिनोमियलको स्ट्यान्डर्ड फर्मुला कस्तो हुन्छ त, स्ट्यान्डर्ड फर्म कस्तो हुन्छ हेरौँ है। पोलिनोमियलको के हुन्छ त standard form, y equals to a naught plus a one x plus a two x square होइन, plus dash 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 यसरी हाम्रो चाहिँ जान्छ होइन। ल, हाम्रो स्ट्यान्डर्ड फर्म कस्तो हुन्छ त यसको, अब लास्टमा ल एएन भनौँ है, एएन एक्सको पावर एन होइन। पोलिनोमियल फर्म भनेको के हो त, यस्तो फर्ममा हुनु पऱ्यो होइन। यसको एक्सको पावर चाहिँ एक एक गर्दै बढ्दै यसरी बढ्दै गएको हुनुपर्छ होइन। अनि यता एउटा कन्सट्यान्ट हुनुपर्छ। यस्तो फर्ममा चाहिँ भएकोलाई, यस्तो फर्मको इक्वेसनलाई भन्छ पोलिनोमियल होइन। खासमा स्ट्रेट लाइन पनि यसकै एउटा पार्ट हो है। यति मात्र भयो भने त स्ट्रेट लाइन भएन होइन। यो ए भनेको कन्सट्यान्ट त हुने, a one a naught plus a one x भनेको यो स्ट्रेट लाइन त हो नि होइन। खासमा पोलिनोमियल पनि पार्ट अफ स्ट्रेट लाइन चाहिँ के हो त, पार्ट अफ पोलिनोमियल नै हो होइन। अब आज चाहिँ हामी के गर्छौँ, अब स्ट्रेट लाइन भन्दा पनि अलिक माथिको पावरवाला चाहिँ हामीले त्यस्तोको चाहिँ हामीले फिट गर्छौँ है आज। अब स्ट्रेट लाइनको त हामीलाई फर्मुला पनि थाहा भइसक्यो होइन। अब हामीलाई चाहिँ क्वाड्रेटिक इक्वेसन भयो। अब power a naught plus a one x plus a two x square, यो क्वाड्रेटिक होइन। क्वाड्रेटिक इक्वेसन फर्मुला के हो? Y equals to ax square plus bx plus c होइन, सबैलाई थाहा नै छ यो क्वाड्रेटिक इक्वेसन होइन। यो भनेको a naught plus a one x plus ax square होइन त होइन। ए भनेको यो ए टू जस्तो भयो, बी भनेको चाहिँ ए वान जस्तो छ होइन, सी भनेको ए नट होइन, कन्सट्यान्ट त हो नि, जे त्यो त जे डिनोट त जेले पनि गरिनु जस्तो गरे पनि हुन्छ नि होइन। आज हामी के गर्छौँ, पोलिनोमियल, कुनै पनि अब पोलिनोमियललाई चाहिँ कसरी फिट गर्ने त हाम्रो दिएको डाटामा होइन, त्यो कुरा हामीले आज पढ्छौँ है। यो पनि एकदम इजी छ होइन। यही स्ट्रेट लाइनको फर्मुलाबाट हामीले चाहिँ गर्न सकिन्छ है। ल, यसको लागि के गर्नुपर्छ त, फ्ल्यासब्याकमा जानुपर्छ है। अस्तिको त्यो डेरिभेसन गर्दाखेरि स्ट्रेट लाइनको होइन, त्यसको लागि फ्ल्यासब्याकमा जानुपर्छ है। त्यो फर्मुला चाहिँ सम्झिन इजी पार्नको लागि म एकछिन त्यहाँ गएँ है। ल, हामीले फर्मुला डिराइभ गर्दाखेरि यो स्ट्रेट लाइनको होइन, त्यो ए र बीको हामीले फर्मुला निकाल्यौँ नि होइन, त्यो कसरी आएको थियो यस्तो सोचौँ है। अस्ति पनि गराएको थिएँ मैले। त्यसमा चाहिँ कस्तो थियो भन्दा हाम्रो एउटा यस्तो मैले चाहिँ त्यो दिन गराएको, एकछिन फ्ल्यासब्याक गरौँ है। यो चाहिँ एक्स एक्सिस थियो, वाइ थियो होइन। यो चाहिँ कुनै एउटा स्ट्रेट लाइन थियो होइन। यो चाहिँ यसको fx equals to a plus bx होइन। ल, अब मैले त्यो दिन के भनेको थिएँ, जस्तो हाम्रो यहाँ पोइन्टहरू हुन्छ होइन, यसरी हामीले पोइन्टबाट फिट हुने लाइन त हो नि ड्र गर्ने होइन। जस्तो एउटा पोइन्ट यहाँनिर थियो होइन, त्यो दिन पनि बनाएको थिएँ मैले यही फिगर है। यो पोइन्टलाई हामीले मानेको थियौँ एक्सआई कमा वाइआई मानेको थियौँ होइन। अनि यो पोइन्ट अब यहाँनिर यो पोइन्टलाई मानेको थियौँ एक्सआई भएको थियो होइन। हाम्रो एरर कति हुन्छ त्यो दिन पनि भनेको होइन। यो चाहिँ एरर, यसलाई चाहिँ हामीले क्युआईले चाहिँ डिनोट गऱ्यौँ होइन। एररले, एरर भनेको क्युआई, एरर भनेको के हुन्छ त, क्युआई भनेको हाम्रो भनेको थियौँ डिफ्रेन्स होइन, एक्सआई माइनस वाइआई होइन। यहाँ एक्चुअल यहाँ आउनुपर्ने एफएक्सआई, तर यो भनेको एरर हो है, यो एरर एरर होइन, यही गरेको होइन एरर। अब हामीले सम अफ स्क्वायर, अब यो त एउटा पोइन्टको, त्यसै गरी अरू पोइन्टको पनि निकाल्नु पऱ्यो नि त हामीले होइन। हाम्रो के भएको थियो लिनियर रिग्रेसनमा क्यु इक्वल्स टु के भएको थियो भन्दा सम अफ क्युआई स्क्वायर होइन। लिनियर रिग्रेसन भनेको यही त हो नि होइन, प्रत्येक पोइन्टको एरर निकाल्ने अनि त्यसलाई स्क्वायर होइन। यो भनेको sum of square, sum of squares पनि भनिन्छ होइन, यसलाई स्क्वायरको सम पनि भनिन्छ होइन। अनि हामीले के गरेको थियौँ, यस क्युलाई चाहिँ मिनिमाइज गर्नको लागि क्युको भ्यालु के हुनुपर्छ त, एकदम मिनिमम हुनुपर्छ होइन। त्यसैले हामीले के गरेको थियौँ, डी, अब यसलाई एक्सपान्ड गरिदिउँ है, क्यु इक्वल्स टु कति हुँदो रहेछ, एफएक्सलाई एक्सपान्ड गर्दाखेरि कति हुन्छ, यहाँनिर चाहिँ वाइआई माइनस गरौँ है, ल वाइआई माइनस गरेको थियौँ होइन त्यो दिन, वाइआई माइनस गर्दा पनि हुन्छ नि होइन। इरर त जुनबाट जुन घटाए नि हुन्छ होइन, ए एब्सोल्युट टर्ममा त भन्यो भने होइन। वाइआई भनेको के हुन्छ, ए एफएक्सआई भनेको यहाँनिर हुन्छ yi minus a minus bxi, ए होइन त। अनि हामीले अस्ति के गर्थ्यौँ भन्दा फर्मुला डिराइभ गरेको यसो सोचौँ है, dq by dA equals to 0 हुनुपर्छ होइन, दुईवटा कन्डिसन फुलफिल गर्नुपर्छ होइन, क्यू चाहिँ मिनिमम हुनको लागि, डिबी इक्वल्स टु 0 होइन। यो गर्दा हाम्रो कस्तो आएको थियो भन्दा अस्तिको त्यो तपाईँहरू लेखेको भए त्यो हेर्दा पनि हुन्छ है। यो गर्दा हाम्रो कस्तो आएको थियो, नर्मल इक्वेसन होइन, यो चाहिँ स्क्वायर, यसलाई चाहिँ डेरिभेटिभ गर्ने त हो नि होइन। क्यूको ए को रेस्पेक्टमा क्यूलाई डेरिभेटिभ गर्दा कति हुन्छ, डिए बाई डिक्यू। यसलाई गर्नु त सबलाई आउँछ होला होइन डेरिभेटिभ होइन, टु इन्टु यो अनि एन माइनस वान हुन्छ होइन, टु इन्टु वाइआई, यसलाई चाहिँ डेरिभेटिभ गर्न त अब डेरिभेटिभ सबै गरेर गर्छु है, यो अब खासै अस्ति पनि गराइसकेको होइन। सबै गरेर गर्दा हाम्रो नर्मल इक्वेसन कस्तो आएको थियो, नर्मल इक्वेसन यसपछि कस्तो आएको थियो भन्दा हामीलाई चाहिने भनेको यो हो क्या। अब खासमा मैले नर्मल यो सबै गर्दाखेरि हाम्रो कस्तो आएको थियो, dq by dA equals to 0 पनि। यो चाहिँ कन्डिसन के को हो, मिनिमम हुनको लागि होइन, क्यू चाहिँ मिनिमम हुनको लागि कन्डिसन। ल यो सबै गरिसकेपछि हाम्रो यस्तो आएको।
सर यो गरेको बी र ए को फर्मुला डिराइभ गर्नको लागि त गरे हो नि होइन सर?
हजुर यो अस्ति गरेको कुरा हो कि म त्यो यसो रिभाइज गर्दैछु कि डिराइभ गर्नको लागि हो, बी र ए को लागि होइन। ल अनि यो सबै गर्दाखेरि हाम्रो कति आएको थियो भन्दा अस्ति पनि गराइसकेको होइन, त्यो अस्तिको कपीमा पनि होला यो अस्ति लेखेको। सबमेसन why I थियो होइन, नत्र अस्तिको हेर्दा पनि हुन्छ है तपाईँहरूले, यही यस्तै थियो होला। One NA plus B into summation XI यो थियो होइन, एउटा इक्वेसन यो थियो। अर्को चाहिँ सबमेसन, अब यो कन्डिसन गर्दाखेरि कस्तो आउँछ, XI YI equals to A into, यो चाहिँ डेरिभेटिभ गरेर आएको है, यो डिए क्यु बाई डिए गर्दाखेरि यो आउँछ होइन, तपाईँले गरेर हेर्दा हुन्छ होइन, अस्ति पनि गराइसकेको थियो त्यसैले म लेखेन यताको। डिक्यु बाई डिबी गर्दाखेरि यस्तो आउँछ क्या, यो आउँछ A summation XI plus B into summation XI square, यस्तो चाहिँ आएको थियो। यो इक्वेसनहरूलाई के भन्छ, यो दुईटालाई के भन्छ भन्दा normal equation of y equals to हाम्रो के थियो ए प्लस बी होइन, यो चाहिँ ए प्लस बिएक्सको नर्मल इक्वेसन भन्छ क्या यो दुईटालाई होइन। अब हामीले के गरेको थियौँ भन्दा यो दुईटा इक्वेसनलाई सल्भ गरेर हाम्रो ए र बीको फर्मुला आएको थियो होइन, यही हो नि गरेको। बीको फर्मुला चाहिँ यो दुईटालाई सल्भ गरेर आएको हो होइन, ए को फर्मुला पनि यो दुईटा इक्वेसन छ, दुईटा भेरिएबल छ भने हाम्रो भ्यालु आउँछ नि होइन, थाहा छ हामीलाई होइन। त्यो त इक्वेसन पनि दुईटा छ, भेरिएबल कतिवटा छ, ए र बी दुईटा भेरिएबल छ होइन, अरू त हामीलाई थाहा हुन्छ नि सबै होइन। भनेपछि हाम्रो ए र बीको भ्यालु आउँछ होइन। फर्मुला हामीले यो दुईटाबाट डिराइभ गरेको होइन अस्ति, त्यो फर्मुला त हामीले याद गऱ्यौँ होइन, त्यो n into summation X Y. तर हामीले चाहिँ एउटा अर्को मेथडबाट पनि गर्न मिल्दो रहेछ क्या यो, त्यो चाहिँ त्यो बुकमा देखाएको छ है, त्यो बुकमा यसरी गरेको छ भनेर यो भन्न खोजेको है। बुकमा कसरी गरेको छ भन्दा यो चाहिँ नर्मल हो है, नर्मल एनओआरएमएल नर्मल इक्वेसन हुन्छ है यसलाई चाहिँ। यो दुईवटा इक्वेसनलाई के भन्छ, 1 र 2 लाई के भन्छ, नर्मल इक्वेसन अफ यो यसको होइन, y equals to A plus बिएक्सको निकालेको होइन, त्यसैले यसको नर्मल इक्वेसन भन्छ। यो दुईवटा सल्भ गरेर हाम्रो ए र बीको फर्मुला निकाल्न सक्छौँ होइन। ए र बीको हामीलाई थाहा नै छ फर्मुला, ए को पनि थाहा छ होइन। तर अब हामीले यसरी पनि गर्न मिल्छ कि यसलाई, यो फर्मुला चाहिँ हामीलाई घोक्नु अब झ्याउ लाग्यो होइन, घोक्न हामीलाई गाह्रो लाग्यो भने नघोक्दा पनि हुँदो रहेछ, यो नघोके पनि हुन्छ है होइन। हामीले डाइरेक्ट के गर्ने, यसमै भ्यालु राखिदिए पनि त आउँछ नि होइन। सबमिसन why निकाल्न सकिन्छ होइन, यो आईलाई हटाइदिउँ ल, आईलाई हटाउँदा आईलाई हट्यो भने के हुन्छ ल होइन, यो आई ल सबै आई सबैकोमा आई हटाइदिन्छ है होइन। आई हटाएपछि हाम्रो यो जेनरल जस्तो होइन, कस्तो हुन्छ सबमिसन why कस्तो थियो यहाँनिर, एनए प्लस बी इन्टु, यो मैले किन गराउनु खोजेको भन्दा अब हामीले पोलिनोमियलमा पनि यस्तै युज गरिन्छ क्या हामीले है। अहिले म रिलेट गर्छु यसलाई होइन, A into summation X plus B into summation X है। त्यो हिजोको मेथडबाट गर्दा पनि हुन्छ होइन, केही फरक पर्दैन होइन। अब तपाईँहरूलाई अब मलाई फर्मुला चाहिँ याद गर्न अलिक गाह्रो लाग्यो भन्यो भने तपाईँहरूले यो मेथडबाट पनि गर्न मिल्छ है। अब पोलिनोमियलको गर्दाखेरि हामीले यही मेथडबाट गरिरहेको हुन्छ कि होइन। अब ल हेर्नु त, यो दुईवटा चाहिँ के हो त, नर्मल इक्वेसन भन्छ है। अब यो दुईवटाबाट निकालेको त नि हामीले ए र बीको भ्यालु होइन, यसैलाई नै यताउता गरेर ए को भ्यालु चाहिँ अब के थियो हाम्रो सबमिसन why by an थियो होइन, यता गएको त थियो माइनस सबमिसन एक्स बाई के थियो बी इन्टु सबमिसन। अब हामीले चाहिँ यस्तो गर्नु पनि मिल्छ क्या हिजोको क्वेसनहरूमा होइन, ए प्लस बिएक्सकोलाई नर्मल इक्वेसन चाहिँ हामीलाई याद भइहाल्छ होइन, याद गर्ने तरिका सिकाउँछु म होइन। नर्मल इक्वेसनमा भ्यालु राख्दा पनि मिल्छ नि होइन। यो सबमिसन why निकाल्थ्यौँ होइन हामीले टेबलबाट, एनको भ्यालु हामीलाई थाहा हुन्छ होइन, एनको भ्यालु थाहा हुन्छ, सबमिसन एक्स पनि थाहा हुन्छ, सबमिसन एक्स स्क्वायर पनि थाहा हुन्छ। यो दुईवटा इक्वेसन आउँथ्यो होइन हाम्रो, यदि यहाँ यसमै पुट गरे पनि त हुन्छ नि होइन। ल सबै भ्यालु थाहा भएपछि यो दुईवटा इक्वेसन बन्छ कि बन्दैन, बन्छ होइन ए र बीको टर्ममा। अनि यो दुईवटा इक्वेसन सल्भ गर्दाखेरि हाम्रो ए र बीको भ्यालु आउँछ कि आउँदैन, आउँछ नि होइन। भनेपछि फर्मुला चाहिँ याद नगरेर पनि हामीले गर्नु सक्दो रहेछ होइन। त्यो ए र बीको चाहिँ याद चाहिँ नगर्दा पनि हुन्छ होइन। हाम्रो बुकमा चाहिँ त्यसरी गरेको छ है। अब नोटमा चाहिँ हाम्रो डाइरेक्ट फर्मुला युज गरेको छ होइन। तर यो मेथडबाट एउटा एडभान्टेज के छ भन्दा, यो मेथडबाट है एडभान्टेज, यसको फाइदा के छ अर्को भन्छु है। याद त यो पनि यादै जस्तो त याद गर्नुपर्ने जस्तो भयो होइन, यो दुईवटा यो चाहिँ याद हुनु पऱ्यो होइन। तर यसलाई चाहिँ याद गर्ने तरिका एकदम सजिलो छ है, म सिकाउँछु त्यो। कुनै बेला हामीलाई यस्तो भन्न सक्छ नि त, जस्तो तपाईँहरूलाई इक्जाममा चाहिँ y equals to A plus BX line fit गर भन्यो भने तपाईँहरूले फर्मुला लगाउनुहुन्छ। सबमिसन के थियो, n into summation XY minus summation x summation y अनि डिभाइड बाई के थियो, n into summation x square minus summation x होइन। यही त हो नि फर्मुला। ए को फर्मुला के थियो हाम्रो, सबमिसन why by an थियो होइन, summation y by n minus b into summation x by n, यही होइन फर्मुला ए र बीको। तपाईँहरूले यदि यो लाइन फिट गर भन्यो भने त तपाईँहरूले ए प्लस बिएक्समा बी र एको भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ है, सजिलो योबाट होइन। यसरी निकाल्न मन लागेन भने यसबाट निकाल्दा पनि हुन्छ होइन। यो सबमिसन why त यो टेबल त बनाउनै पऱ्यो होइन, टेबलबाट हाम्रो यो भ्यालु आउँछ, एनको भ्यालु थाहा हुन्छ, सबमिसन एक्सको पनि थाहा भइहाल्छ, यसको पनि थाहा भइहाल्छ, यसको पनि थाहा पाउँछ, यसको पनि थाहा हुन्छ होइन। भनेपछि ए र बी चाहिँ मात्र बाँकी रहन्छ होइन। अनि यो दुईवटा इक्वेसन हामीले क्यालकुलेटरबाट सल्भ गर्न सजिलै सकिन्छ होइन। सल्भ गरेपछि हाम्रो भ्यालु आइहाल्यो ए र बीको होइन। त्यो र यो चाहिँ सेम हुन्छ, किनभने यसबाट निस्केको नि यो फर्मुला होइन, यसको प्रोडक्ट भनेको यही दुईवटा त हो नि। तर कहिलेकाहीँ तपाईँहरूलाई कस्तो झुक्याउन सक्छ भन्दा इक्जाममा तपाईँहरूले जस्तो सोधिदियो fit the curve y equals to ax plus b भनिदियो ल होइन। यो पनि स्ट्रेट लाइन हो कि होइन ल भन्नु त, हो नि, स्ट्रेट लाइन त यो पनि हो, यो पनि हो स्ट्रेट लाइन। हामीले पढ्दाखेरि चाहिँ यो फर्ममा पढेको हुन्छौँ होइन, यो फर्ममा पढेको हो नि त, हामीले डिराइभ गर्दाखेरि त यो युज गरेको, तर इक्जाममा सोधिदियो तपाईँहरूलाई यस्तो होइन, y equals to ax plus b होइन, यस्तो लाइन फिट गर भन्यो होइन। तर यो पनि त स्ट्रेट लाइन त हो नि होइन, एमएक्स प्लस सीको फर्ममा छ। अब यस्तोमा तपाईँहरूले के गर्नुहुन्छ ल भन्नु त, तपाईँहरूसँग दुईवटा अप्सन हुन्छ यस्तोमा हो।
ए र बीको भ्यालु रिप्लेस गर्ने।
या त तपाईँहरूले यो मेथड युज गर्नुहुन्छ भने के गर्नु पर्यो, यो मेथड युज गर्नुहुन्छ भने यो बी, यो बी भनेको यो इक्वेसनको लागि ए हुन्छ होइन, किनभने हेर्नु त यहाँ ए को ठाउँमा बी छ कि छैन ल, यहाँ बीको ठाउँमा ए छ होइन। धेरैजना यस्तोमा झुकिरहेको हुन्छ क्या, इक्जाममा यस्तो सोध्यो तपाईँहरूले फर्मुला चाहिँ यो लगाउनुहुन्छ अनि यो चेन्ज गर्न बिर्सिन्छ क्या होइन। त्यसैले यो क्वेसनमा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो क्या तपाईँहरूले। अब यो इक्वेसनमा फरक चाहिँ छैन, यसमा ए भनेको यसमा बी हो होइन, भन्नुको मतलब यो फर्मुला युज गरेर यसमा के आउँछ, यसमा चाहिँ यो बीको फर्मुला भन्छ क्या होइन, यो दिएको भयो तपाईँहरूलाई होइन। तपाईँहरूले के बुझ्नु पऱ्यो, हाम्रो फर्मुला स्ट्यान्डर्ड यो थियो, हामीले यसबाट डिराइभ गरेको हो यो दुइटा होइन। तर इक्जाममा चाहिँ अब यसरी झुकाइदियो भने तपाईँहरूलाई यसको ए भनेको यसको लागि बी भयो, यसको लागि यसको बी भनेको यसको ए भयो होइन, बुझ्नुभयो नि। यहाँ ए छ, यहाँ बी छ होइन, यसको ए को ठाउँमा यहाँ बी छ, यहाँ बीको ठाउँमा ए छ होइन। फर्मुला त यही हुन्छ, यो चाहिँ ए भइदिन्छ यसको लागि, यो चाहिँ बी भइदिन्छ होइन, त्यो बुझ्नु पऱ्यो होइन। भनेपछि हाम्रो इक्वेसन अनुसार त्यो तपाईँहरूले म्यानेज गर्न सिक्नु पऱ्यो होइन। ल अब तपाईँहरूले त्यो गर्दा पनि हुन्छ होइन, त्यसरी अब झुकिनुहुन्न भने। अब त्यसको लागि अर्को चाहिँ अब त्यो बुकको मेथड चाहिँ सजिलो छ है योभन्दा। जस्तो म अब यो नर्मल इक्वेसन सम्झिन सिकाउँछु है, एकदम सजिलो छ नर्मल इक्वेसन सम्झिन होइन। ल यो दुईवटा इक्वेसन आइसकेपछि तपाईँहरूलाई केही गाह्रो भएन नि होइन, यो सबै टेबलबाट आइहाल्छ। ल यो दुईवटा इक्वेसन निकाल्न एकदम सजिलो, यो चाहिँ हाम्रो पोलिनोमियलमा पनि यही हुन्छ है। ल हेरौँ, तपाईँहरूले यदि fit the CURV curve y equals to a plus bx थाहा पाउने होइन, यो डेरिभेसन गर्नु परेन क्या, म सिकाउँछु डाइरेक्ट। यो मेथड अलि युजफुल छ क्या त्योभन्दा, त्यसैले यसको धेरै फाइदा भएर म यो पनि सिकाइरहेको छु है। त्यो गर्दा पनि हुन्छ, त्यसरी झुकिनुहुन्न भने होइन, तर कहिलेकाहीँ चाहिँ त्यसबाट झुकिन सक्छ क्या स्टुडेन्ट भनेर यो मेथड त्योभन्दा पोलिनोमियल पनि यस्तै टाइपले गरिन्छ क्या हामीले, त्यसैले। ल अब हामी डाइरेक्ट यो नर्मल इक्वेसन चाहिँ फाइन्ड गर्न सजिलो छ कि यसमा हाम्रो इक्वेसन यो छ होइन, यसमा दुईवटा कुरा मात्र सम्झिनु पर्ने,
सर ए प्लस बिएक्स हो सर?
अर्को मेथड हो, नेक्स्ट मेथड छ, अल्टरनेटिभ मेथड हो यो।
यो अल्टरनेटिभ हो, यसमा यही मेथडलाई युज गरेर हामीले पोलिनोमियलको पनि गर्छौँ कि है, यसपछि यसरी पोलिनोमियलको पनि गर्छौँ है। यो मेथड हेरौँ अनि पोलिनोमियलको गरौँ है, योबाट सजिलो हुन्छ।
सर ए प्लस बिएक्स त हामीले अगाडि गरेको होइन?
ए प्लस बीको बिएक्सकै लागि गरौँ अहिले होइन, अहिले यसको लागि गरेर याद गर्न सिकाउँछु कि यो डाइरेक्ट निकाल्न सिकाउँछु कि म यो दुइटा है। त्यसपछि एएक्स प्लस बीको पनि गरौँ है। यसमा चाहिँ त्यो दुइटा केही सोच्नुपर्ने हुँदैन कि यो मेथडमा चाहिँ, त्यो एलाई बी रिप्लेस गर्नुपर्ने, बीलाई ए रिप्लेस गर्नुपर्ने, यस्तो केही पनि सोच्नु पर्दैन कि यो मेथडमा है। ल अब यसलाई चाहिँ नर्मल इक्वेसनमा कसरी कन्भर्ट गर्ने भन्दा यो इक्वेसनको नर्मल इक्वेसन कसरी फाइन्ड गर्ने ल म भन्छु है, यो याद गर्नु है यो स्टेप, यो पोलिनोमियल पनि युज हुन्छ यो स्टेपहरू, त्यसैले राम्रोसँग सुन्नु है दुईवटा स्टेप। फर्स्ट स्टेपमा के गर्ने, मल्टिप्लाई, यो चाहिँ फर्स्ट स्टेपमा चाहिँ मल्टिप्लाई बाई डाइरेक्ट यो निकाल्ने फर्मुला है, यो चाहिँ डाइरेक्ट यो दुईवटा थाहा भएपछि हामीलाई यस्तो गर्न सकिन्छ नि त इजिली होइन। त्यसैले यो दुईवटा चाहिँ कसरी निकाल्ने, फर्स्ट स्टेप भनेको मल्टिप्लाई, यो लेख्दा पनि हुन्छ है तपाईँले, मल्टिप्लाई बाई सबमिसन होइन। फर्स्ट इक्वेसन निकाल्ने वान इक्वेसन कसरी निकालिन्छ त, सबमिसनले मल्टिप्लाई गर्नु पर्दो रहेछ। हेरौँ है ल, यसलाई चाहिँ सबैलाई सबमिसनले मल्टिप्लाई गरौँ त ल, यताको लागि पनि सबमिसन मल्टिप्लाई गर्दा सबमिसन why भयो होइन। ल अब यहाँनिर के हुन्छ, यस्तोमा ध्यान दिनुपर्छ, यो कन्सट्यान्ट आएको बेला के हुन्छ, सबमिसन ए भनेको जहिले पनि हामीले बुझ्नुपर्छ एनए हुन्छ है यो चाहिँ, किनभने हेरौँ I equals to 1 to n भनेको यस्तो यसरी दियो भने हामीले अस्ति पनि भनेको छ है मैले, यो भनेको के हो त? एनसम्म एलाई जोड भयो होइन, ए प्लस ए प्लस, यो चाहिँ कतिसम्म, जस्तो यहाँ 3 छ भने कति हुन्छ? 3 छ भने तिनवटा ए जोड भनेको होइन यो समेसनले, भनेपछि 3 ए हुन्छ कि हुन्न होइन? यहाँ एन छ भने कति हुन्छ? एन छ भने कति हुन्छ? एनए हुने भयो होइन। त्यसैले यो रुल चाहिँ बुझ्नु पऱ्यो है। सबमेसन पछि यदि कुनै कन्सट्यान्ट छ भने त्यो के हुन्छ? यहाँ जति छ एन इन्टु ए हुन्छ होइन। यसरी बुझ्नु पऱ्यो है। ल, भनेपछि सबमिसनले अब यो कन्सट्यान्टलाई मल्टिप्लाई गर्यो भने कति हुँदो रहेछ? एनए हुन्छ, बुझ्नु पऱ्यो है। सबमिसन ए हुने नहुने भयो कि सबमिसन ए को सट्टामा के लेख्नु पऱ्यो हामीले? एनए हुन्छ है। किनभने यो A plus A plus A plus A गर्नु भनेको एनए गर्नु नै जस्तो हो होइन। त्यसैले यो चाहिँ याद गर्नु है, यो कसरी आयो एनए भनेर चाहिँ कन्फ्युज हुनसक्छ होइन। यो यता लेख्दा हुन्छ है, किनभने सबमिसन ए भनेको जहिले पनि सबमिसन इन्टु कुनै कन्सट्यान्ट छ भने त्यसो भनेको एनए हुन्छ है। यो चाहिँ पछि पनि युज हुनसक्छ है कुनै क्लासमा तपाईँहरूको। यो जो हाम्रो म्याथमेटिकल रुल नै हो है, यो मैले कसरी आए पनि भनिसकेँ। ल, अब एलाई सबमिसनले गर्दा के हुँदो रहेछ? एनए हुँदो रहेछ होइन। यसलाई त केही उयो भएन, त फेरि भेरिएबल छ होइन। अब यसमा के हुन्छ? बी भनेको कन्सट्यान्ट हो, एक्स भनेको, भनेपछि बी इन्टु सबमिसन एक्स। यसमा हामीले के मात्र गऱ्यौँ? खालि सबमिसन राखिदियौँ होइन। सबमिसनले मल्टिप्लाई, सबमिसन why भयो, सबमिसन ए भनेको एनए हुन्छ है, यो चाहिँ याद गर्नु परिहाल्यो। अनि यहाँ पनि के गऱ्यौँ? सबमिसन एक्स हुन्छ होइन। यो बीलाई चाहिँ बाहिर राखिदिएको होइन, अरू केही पनि गरेको छैन। एउटा रुल यो भयो, हेरौँ त यो आयो होइन। यो step summation y equals to NA plus B into summation x भयो होइन। फर्स्ट स्टेपमा चाहिँ यो निकाल्न चाहिँ हामीले मल्टिप्लाई बाई सिग्मा गर्नुपर्ने रहेछ। अब यसपछि जति पनि निकाल्नुपर्छ सबैलाई के गर्ने? मल्टिप्लाई, यो दुईवटा सम्झे भयो कि हामीलाई, अरू केही पनि गर्नु परेन, मल्टिप्लाई बाई एक्स है। अब अर्को स्टेपमा चाहिँ यहाँ जे आउँछ त्यसलाई मल्टिप्लाई, यहाँको आएलाई मल्टिप्लाई गर्ने, यसलाई नगर्ने। ल, अब सबमिसनले एक्सले पनि मल्टिप्लाई गर्दा कति होला यसको? एक्सवाई होला होइन। सबमिसन why छँदैछ, एक्सवाई त भयो नि। ल, अब यहाँनिर चाहिँ अलिक ध्यान दिनु पऱ्यो है। अब एनए भइसक्यो होइन, यो एनए भइसक्यो, एक्सले मल्टिप्लाई गर्यो भनेपछि कति होला? एक्सले मल्टिप्लाई गर्यो भनेपछि सबमिसन, अब चाहिँ के हुने भयो? यो एनए भनेको यो मल्टिप्लाई गर्दा यो के भयो? यो कुनै के हो त? कन्सट्यान्ट हो होइन यो भनेको। भनेपछि यहाँनिर के हुने भयो? एनएलाई चाहिँ एउटा ए नै मानिदियो भने A into summation x plus B into एक्सलाई पनि मल्टिप्लाई गर्दा पनि हुन्छ एक्स स्क्वायर होइन। यो दुईवटा यसमा हामीले के गर्यौँ? फर्स्ट यसले मल्टिप्लाई मात्र गऱ्यौँ होइन, सिग्मा why भयो होइन। अब सिग्मा ए भनेको एनए हुन्छ, यो त यहाँ भनिसक्यो होइन, यो रुल नै हुन्छ है। सिग्मा ए भनेको सिग्मा कुनै कन्सट्यान्ट छ भने, सिग्मा र कुनै कन्सट्यान्ट छ भने के हुन्छ? यहाँ जति छ यहाँ एन छ नि त अहिले, एनए हुन्छ है। यसरी बुझ्नुहुन्छ है। अनि यसमा त केही पनि गाह्रो भएन होइन, सिग्माले बिएक्सलाई सिग्मा थपेको त हो नि होइन। ल, यसमा के गर्यौँ भन्दा एक्सले अब फेरि मल्टिप्लाई गरिदियौँ कि यही इक्वेसनलाई होइन, एक्स थप्यो एउटा, एक्स थपियो होइन। अब ए चाहिँ यो यहाँ ए र एन भनेको हामीले यो कन्सट्यान्ट हो, यो पनि कन्सट्यान्ट हो होइन। एनएलाई चाहिँ ए नै मानिदियौँ अनि एक्स भयो होइन, सब सिग्मा एक्स भयो प्लस बी इन्टु अब एक्स इन्टु एक्स भयो होइन, एक्स स्क्वायर भयो होइन। यो दुइटामा केही कन्फ्युजन छ? छैन नि। यो कसरी आयो भन्ने केही कन्फ्युजन छ? मल्टिप्लाई गर्नु त आइहाल्छ नि होइन। यो सिग्माले मल्टिप्लाई गर्ने फर्स्ट स्टेप बुझ्नु पऱ्यो, सेकेन्ड स्टेप बुझ्नु पऱ्यो, एक्सले मल्टिप्लाई गर्ने होइन। यो दुइटा थाहा भएपछि पुग्यो हामीलाई होइन। अब दुइटाको नर्मल इक्वेसन आयो होइन। यो नर्मल इक्वेसन कुनको आयो भन्दाखेरि यो इक्वेसनको आयो है, यो कर्भको नर्मल इक्वेसन आयो होइन। अब के गर्नु पऱ्यो हामीले? टेबल बनाउन त हामीलाई परिहाल्छ होइन। टेबलबाट चाहिँ भ्यालु निकाल्न सकिन्छ होइन। हामीले सबमिसन एक्सको निकालिरहेको त हुन्छ नि होइन। टेबलमा कस्तो हुन्छ? एक्स why दिएको हुन्छ होइन, अनि एक्स स्क्वायर हामीले त्यही टेबल बनाउने हो हिजोको जस्तै होइन। एक्स स्क्वायर बनाउनु पर्छ, एक्स why होइन, यही गरेको होइन हिजो पनि। अनि हामीले यता यो एक्स गर्दाखेरि यहाँ सबमिसन एक्स आइहाल्छ, सबमिसन why पनि आउँछ, सबमिसन एक्स स्क्वायर पनि आउँछ, सबमिसन एक्स why पनि आउँछ होइन। यसबाट टेबल त त्यही बनाउनै पर्छ है, टेबल नबनाइकन त हुँदैन होइन। अब यो टेबलमा आएको भ्यालुलाई हामीले त्यो फर्मुलामा नराखेर हामीले यसमा राख्नु पऱ्यो क्या होइन। सबमिसन वाइको ठाउँमा यसमा राख्ने, अनि यसबाट दुईवटा इक्वेसन आउँछ होइन, आउला कि आउला नि होइन। सबमिसन एक्स गर्दा दुईवटा इक्वेसन ए र बीको टर्ममा आउँछ होइन। अनि त्यो दुईवटा इक्वेसन सल्भ हामीले क्यालकुलेटरबाट गऱ्यौँ भने ए र बीको भ्यालु आउँछ कि आउँदैन? डाइरेक्ट आउँछ होइन। ल, त्यो मेथडबाट पनि हामीले अब क्लासमा पोलिनोमियलको हेरौँ है आज मेन भनेको। अब पोलिनोमियल भनेको ल
सर, सर।
हजुर भन्नुहोस्।
अनि यो यसरी दुईटा इक्वेसन क्यालकुलेटरमा सल्भ गरेर हान्नु र ए र बीको फर्मुलामा राखेर गर्नु त्यो उस्तो एउटै त हो नि, होइन र सर?
एउटै हो। अब यसको फाइदा म भन्छु है, यसको फाइदा के हुन्छ एउटा भन्छु है। यहाँनिर मैले यो सिकाएको किन भन्दाखेरि पोलिनोमियलमा पनि हामीले यसरी गर्छौँ के, त्यही भएर अब सब दुईवटा फरक मेथड युज गर्नुभन्दा यो मेथड र पोलिनोमियलमा पनि यस्तै युज हुन्छ, अनि सजिलो भन्न खोजेँ क्या। अब यसमा के फाइदा हुन्छ हेरौँ है। यसमा चाहिँ हाम्रो जस्तो जुनसुकै इक्वेसन दियो भने है, why equals to तपाईँहरूलाई एएक्स प्लस बी दियो भने ल, अब यसको नर्मल इक्वेसन निकाल्न तपाईँहरूले यो बीको चाहिँ एमा चेन्ज गर्नुपर्छ, एको बीमा चेन्ज गर्नुपर्छ, यो झन्झट चाहिँ गर्नु परेन क्या। यसको नर्मल इक्वेसन कसरी निकाल्ने हेर्नु त, फर्स्टमा सिग्माले मल्टिप्लाई गर्नुपर्छ होइन, सिग्मा why अनि ए होइन एएक्स प्लस बी होइन। ल यसमा चाहिँ सिग्माले मल्टिप्लाई गर्दा कति होला, ए इन्टु सबमिसन एक्स होला होइन। मल्टिप्लाई गर्नु त आइहाल्छ होइन। फर्स्ट स्टेप भनेको सिग्माले मल्टिप्लाई गर्ने। अब बी इन्टु अब सबमिसन बी भनेको तपाईँहरूलाई थाहा नै छ, एन इन्टु बी हुन्छ होइन। सबमिसन बी भनेको कति होइन, यहाँ माथि एन हुन्छ है, तपाईँहरूले एन सोच्नु पऱ्यो है, नम्बर अफ पोइन्ट होइन, एनबी हुन्छ होइन। यो माथि पनि भने सबमिसन ए भनेको एनए भयो होइन, सबमिसन बी भनेको एनबी हुन्छ है। यो म्याथमेटिकल रुल नै हो। फर्स्ट स्टेप भनेको सिग्माले मल्टिप्लाई गर्ने एउटा आइसक्यो तपाईँहरूको। अब सेकेन्ड स्टेप के हो त, एक्सले मल्टिप्लाई गर्ने होइन। एक्सले मल्टिप्लाई गर्दा कति हुन्छ, एक्सवाई हुने भयो होइन। यसमा मल्टिप्लाई गर्दा कति हुन्छ, A into summation x into x भनेको एक्स स्क्वायर प्लस अब यो के हुन्छ, Summation NB into x भनेपछि बी इन्टु सबमिसन एक्स हुन्छ होइन, त्यही त हो नि। ल अब यो दुइटामा त तपाईँहरूले भ्यालु राख्न सक्नु पाइन्छ नि त यसमा होइन। अब यसमा चाहिँ तपाईँहरूले केही इन्टरचेन्ज गर्नुपर्ने त्यस्तो केही पनि गर्नु परेन के, किनभने नर्मल इक्वेसन तपाईँहरूको आइसक्यो होइन। अब यो सबमिसन why निकाल्न सकिन्छ हामीले, सबमिसन एक्स पनि निकाल्न सकिन्छ, सबैको भ्यालु थाहा हुन्छ, ए र बीको मात्र थाहा हुँदैन होइन। अनि त्यो ए र बीलाई चाहिँ क्यालकुलेटरमा गरेर हामीले निकाल्न मिल्छ होइन। तपाईँहरूलाई मेन आउनुपर्ने कुरा भनेको नर्मल इक्वेसन निकाल्न आउनु पऱ्यो होइन। त्यसको लागि यस्तो प्र्याक्टिस गरे हुन्छ है। फर्स्टमा सबमिसनले मल्टिप्लाई गर्ने, त्यसपछि एक्सले मल्टिप्लाई गर्ने, अझ थर्ड निकाल्नु पऱ्यो भने फेरि एक्सले गर्ने, फोर्थ निकाल्नु पऱ्यो फेरि एक्सले गर्ने है। पोलिनोमियलमा हामीले यही कुरा गर्छौँ है। अब है पोलिनोमियलको हामीले के निकाल्छौँ, नर्मल इक्वेसन निकाल्छौँ है। नर्मल इक्वेसन निकालिसकेपछि सल्भ गर्छौँ त्यो भ्यालुलाई है। तपाईँले स्ट्रेट लाइनमा पनि त्यो युज गर्न पाइन्छ भन्न खोजेको है। ल तपाईँहरूलाई त्यही सजिलो लाग्छ त्यो गर्दा पनि हुन्छ। त्यसमा चाहिँ यो अब यो इक्वेसनको लागि के गर्नु पऱ्यो, त्यसमा बीको फर्मुला हुन्छ, ए को फर्मुला पनि हुन्छ होइन। अब यो इक्वेसनको लागि त्यसमा के सोच्नु पऱ्यो, यसलाई ए जस्तो सोच्नुपर्छ होइन, यसलाई बी जस्तो मान्नुपर्छ है। फेरि यो बिर्सिन पाइन्न होइन। यदि यो मेथड युज गर्नुभयो भने यो चाहिँ केही फरक परेन होइन, यो दुइटा सल्भ गऱ्यो भने होइन। अब यसबाट पनि हामीले गरौँ होला अर्को दिन है। अब पोलिनोमियलतिर जाऊँ है। यो यत्रो किन गरेको भन्दा खास पोलिनोमियलको लागि गरेको मैले है। पोलिनोमियलमा पनि यस्तै गर्ने हो हामीले। ल पोलिनोमियलको स्ट्यान्डर्ड फर्ममा के हुन्छ अघि मैले भनिसकेँ, फर पोलिनोमियल है, पोलिनोमियलको लागि गरौँ है। हामीले खास आज पढ्ने भनेको पोलिनो युएल वाइ एनओएम पोलिनोमियलको स्ट्यान्डर्ड फर्म मैले भनिसकेँ होइन। के हुन्छ, y equals to a naught plus a one x plus a two x square होइन। यसरी बढ्दै जान्छ क्या एक्सको भ्यालु होइन। यसमा एक्सको हुँदैन, एक्सको पावर 0 हुन्छ, एक्सको पावर 1 हुन्छ, एक्सको पावर स्क्वायर हुन्छ, क्युब हुन्छ होइन। यसरी जान्छ जान्छ अनि एएन एक्सको पावर एन होइन। यो म्याक्सिमम भनेको एन होइन, कुनै पनि हुनसक्छ है। अब तपाईँहरूलाई इक्जाममा डिग्री 2 भन्यो भने तपाईँहरूले कहाँसम्म जानु पऱ्यो, यो तिनवटासम्म जानु पऱ्यो होइन। डिग्री 2 भनेको तपाईँहरूको a naught plus a one x plus a two x square भन्नु सक्छ होइन। डिग्री 3 भन्यो भने कहाँसम्म जानु पऱ्यो, ए थ्री एक्स क्युबसम्म जानु पऱ्यो होइन। तपाईँहरूलाई अब इक्जाममा अब डिग्री जुन पनि भन्न सक्छ है, डिग्री 2 भन्न सक्छ, 3 भन्न सक्छ होइन। अब म्याक्सिमम् तपाईँहरूलाई धेरै जसो डिग्री 2को सोधिरहेको हुन्छ है। ल डिग्री 2 भन्यो भने तपाईँहरूले कहाँसम्म बुझ्नु पऱ्यो, डिग्री 2 फर डिग्री 2 है। तपाईँहरूलाई 3 भन्यो भने ए थ्री एक्स थ्रीसम्म जानुपर्छ होइन। र डिग्री 2को कसरी फर्मुला निकाल्ने हेरौँ, कसरी सल्भ गर्ने डिग्री 2लाई। डिग्री 2 भनेपछि कतिसम्म जानु पऱ्यो, a naught a one a two होइन। A naught plus a one x plus a two x square है। अब तपाईँहरूले यसमा यस्तो नझुकिनु होला है, कहिले इक्जाममा तपाईँहरूलाई यस्तो सोधिदियो होला, y equals to a naught x square plus a one x plus a two। ल यो र यो भनेको एउटै हो कि होइन, यो झुकिनु हुँदैन कहिले पनि। फर्म हाम्रो यो हामीले एक्सको मात्रै हेर्ने हो कि एक्सको बढिरहेको छ कि यसरी यस्तो फर्ममा छ कि छैन मात्रै। यो पनि त पोलिनोमियल, यो र यो भनेको एउटै हो कि होइन, एउटै त हो नि होइन। यो यो डिनोटेसन त जे पनि हुनसक्छ नि, यहाँ एबिसी पनि त हुनसक्छ नि होइन, यो A1 A not A1 होइन, यही फरक फरक पनि हुनसक्छ। यहाँ एक्सवाइजेड होइन, यहाँ एबिसी पनि लेख्न पाइयो होइन, त्यसैले झुकिनु भएन आफूले है, यसरी पनि दिन सक्छ है। त्यसैले अब फर्मुला डिराइभ गरौँ है, यसको डिग्री 2 को लागि गर्दैछु मैले, तपाईँहरूले यही प्रोसेसलाई डिग्री 3 मा पनि गर्न मिल्छ, 4 मा पनि गर्न मिल्छ होइन। अब प्रोसेस भनेको त्यही हो, यसको लागि के गर्नु पर्यो, पहिला यसको नर्मल इक्वेसन फाइन्ड गर्नु पर्यो है, त्यही हो मेथड चाहिँ, नर्मल इक्वेसन are भनेर यसो गर्नु है। अब यसको डिग्री 2 को लागि नर्मल इक्वेसन के हो, यो इक्वेसनको लागि फेरि नर्मल इक्वेसन है। नर्मल इक्वेसन चाहिँ के हुन्छ, हाम्रो दिएको अनुसार फरक फरक आउँछ है। ल अब मैले नर्मल इक्वेसन निकाल्न लागि अघिकै रुल लाउनु पऱ्यो है, त मल्टिप्लाई बाई सिग्मा होइन। ल अब सिग्माले मल्टिप्लाई गर्नु त, यसलाई सजिलै निकाल्न मिल्छ क्या हामीले नर्मल है, नर्मल इक्वेसनहरू सिग्मा why होइन, दुवै साइडमा सिग्माले मल्टिप्लाई गर्नु पऱ्यो क्या, सिग्मा why हुने भयो होइन यो चाहिँ। ल सिग्मा इन्टु ए not के होला, ल अब यहाँनिर ध्यान दिनु है, ए नट भनेको एउटा कुनै कन्सट्यान्ट हो होइन, भनेपछि यहाँ केही छैन भने हामीले एन बुझ्नुपर्छ होइन, एन मानेको हुन्छ भनेपछि एन ए not हुन्छ होइन, यो अघिदेखि भनिसकेँ मैले होइन। भनेपछि के हुँदो रहेछ, एन ए not होइन। अब यहाँनिर के हुन्छ होला यसो सोच्नु त, ए वान इन्टु यहाँ चाहिँ अब एक्स छँदैछ, यसमा त केही पनि सोच्नु परेन होइन, सबमिसन एक्स होइन, ए टू इन्टु भेरिएबल भएको ठाउँमा त हामीले केही सोच्नु परेन, खालि कन्सट्यान्ट भएको ठाउँमा एन राख्नुपर्छ भन्ने थाहा हुनु पऱ्यो है होइन। ल एउटा हाम्रो आइसक्यो एउटा इक्वेसन होइन। ल अब यसमा हेर्नु त तपाईँहरूलाई कतिवटा इक्वेसन चाहिन्छ होला, तिनवटाको भ्यालु निकाल्न कतिवटा इक्वेसन चाहिन्छ त्यो त थाहा होला नि। तिनवटा भ्यालु निकाल्न जहिले पनि तिनवटा इक्वेसन चाहिन्छ होइन, दुईवटा भ्यालु निकाल्न दुईवटा इक्वेसन चाहिन्छ। हाम्रो जतिवटा अननोन छ त्यतिवटा इक्वेसन हुनुपर्छ होइन। ल भनेपछि अब अर्को इक्वेसन निकाल्नु पऱ्यो, अर्कोको लागि के गर्नु पर्थ्यो हामीले माथि हेरौँ, मल्टिप्लाई बाई एक्स होइन। अब एक्सले मल्टिप्लाई गरौँ, एक्सले मल्टिप्लाई गर्दा कति हुन्छ, एक्सवाई हुन्छ होइन। यो यसलाई मल्टिप्लाई गर्दा ए not summation x हुन्छ होइन, प्लस अब यसलाई मल्टिप्लाई गर्दा ए वान सबमेसन एउटा पावर त बढ्ने हो नि, एउटा एक्सको ठाउँमा एक्स स्क्वायर हुने त अनि ए टू एक्सले मल्टिप्लाई गर्दा के हुन्छ, एउटा पावर बढ्दैन, बढ्छ नि होइन, एक्स क्युब भयो होइन। ल यसमा के गरेको हामीले मल्टिप्लाई, यहाँ लेखि पनि दिन्छ है, मल्टिप्लाई बाई है, यसमा हामीले मल्टिप्लाई बाई सिग्मा गऱ्यौँ, यसमा हामीले के गर्यौँ मल्टिप्लाई। अब अर्को निकाल्न पनि मल्टिप्लाई बाई एक्स नै गर्नुपर्छ है। अब जति पनि निकाल्नु छ यसपछिको सबै मल्टिप्लाई, फर्स्ट स्टेप चाहिँ सिग्माले गर्ने, त्यसपछि जतिवटा अब डिग्री 3 भने पनि 4 भने पनि जति इक्वेसन निकाल्न पर्छ सबैमा चाहिँ मल्टिप्लाई बाई एक्स नै गर्नुपर्छ है। अब थर्ड पनि निकाल्नु पऱ्यो होइन यसमा, किनभने हामीलाई तिनवटा अननोन छ भने तिनवटा इक्वेसन चाहिन्छ होइन। अघि हाम्रो स्ट्रेटमा त दुईवटा मात्र थियो हाम्रो अननोन थियो होइन, त्यसैले हामीले दुईवटा स्टेप गर्दा भयो होइन। त्यसमा त ए वान र ए टू मात्र थियो होइन, ए र बी मात्र थियो नि त्यसमा त। यसमा त तिनवटा छ नि त हाम्रो, A naught, A one, A two होइन। यो एबिसी लेख्न पनि सक्छ है एक्जाममा, तपाईँलाई झुक्किनु, यो कन्सट्यान्ट हो, जे पनि नाम हुनसक्छ यसको है। फेरि एक्स गरौँ त ल, अब त केही गाह्रो भएन होइन। एक्स यसमा एक्सले मल्टिप्लाई गर्दा कति हुन्छ, सबमिसन त यहाँ छँदैछ, एक्स स्क्वायर why हुने भयो होइन, मल्टिप्लाई गर्नु त आइहाल्छ ए नट। अब यसमा पनि अब सबमिसन एक्स स्क्वायर हुँदो रहेछ होइन, एक्सले मल्टिप्लाई गर्दा, प्लस ए वान इन्टु सबमिसन कति हुन्छ, एक्स क्युब हुन्छ होइन, एउटा पावर बढ्नु त हो नि, अरू के छ। ए टू यसमा मल्टिप्लाई गर्दा कति होला, एक्सको पावर 4। ल हेर्नु त अब तिनवटा क्वेसन आयो कि आएन, 1 3। ल अब हामीले सबै भ्यालु निकाल्न मिल्छ, यो ए र बी बाहेक सबै निकाल्न मिल्छ हामीले। हेर्नु त सबमिसन why निकाल्न मिलिहाल्छ होइन, एन भनेको हामीलाई थाहा हुन्छ होइन। अब यो ए नट त हामी यो भेरिएबल होइन, यो चाहिँ अब कन्सट्यान्ट है, यो चाहिँ थाहा हुँदैन। ए नट हामीले निकाल्ने भनेको यो तिनवटा सल्भ गरेर हामीले यो तिनवटा सल्भिङ गर्दाखेरि के आउनु पर्यो, सल्भिङ इक्वेसन्स गर्दा हाम्रो के आउनु पर्यो, ए नटको भ्यालु आउनु पर्यो होइन, अनि ए वान आउनु पर्यो होइन। दुइटा आइसकेपछि त हामीले यो भ्यालु माथि राखेपछि हाम्रो इक्वेसन आयो होइन। ल एउटा हिसाब गरौँ अनि हामीलाई क्लियर हुन्छ है यसको बारेमा। ल यसमा यो हाम्रो नर्मल इक्वेसन निकाल्न आयो तपाईँहरूलाई, नर्मल इक्वेसन निकाल्न जस्तो तपाईँहरूलाई यस्तो पनि दिन सक्छ एक्जाम होइन, y equals to a two x square plus a one x plus a naught होइन। ल यसको नर्मल इक्वेसन निकाल्न भन्यो भने के गर्नु पर्यो, सिम्पल त छ नि होइन। फर्स्टमा सबमिसनले गर्ने होइन, प्रत्येकको लागि फरक फरक आउन सक्छ है यो नर्मल इक्वेसन। त्यसैले यसमा चाहिँ यो मेथड चाहिँ हाम्रो के भयो त, के भन्छ यसलाई, भर्सेटाइल हुन्छ होइन, जस्तोमा पनि युज हुन सक्ने भयो कि होइन। यदि फर्मुला मात्र घोक्यो भने के हुन्छ, त्यो स्पेसिफिक मात्र हुन्छ कि, जस्तो ए प्लस बिएक्स फर्मको लागि मात्र त्यो भयो नि त हाम्रो त्यो स्ट्रेट लाइनको होइन। यस्तो फर्ममा यसको भ्यालु बी हुन्छ, यसको ए चाहिँ एकदम घोकेर स्पेसिफिक भयो होइन। तर यो मेथड भनेको जेनरल जस्तो भयो क्या, हामीले जस्तो सुकै इक्वेसन दिए पनि हामीले त्यसको नर्मल इक्वेसन निकाल्न सजिलै छ, अनि हामीले भ्यालु पुट गरेर गर्न मिल्छ होइन। अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्नु है। नर्मल इक्वेसन हामीले जस्तो पनि निकाल्न सकिन्छ है। हामीले फर्स्टमा सिग्माले मल्टिप्लाई गर्ने, त्यसपछि एक्सले गर्ने, त्यसपछि जतिवटा चाहिन्छ एक्सले गर्दै जाने। यदि डिग्री 4 भनेको भए के हुन्थ्यो, फेरि एक्सले मल्टिप्लाई गर्नु पर्थ्यो क्या, किनभने 4मा त चारवटा भेरिएबल हुन्छ होइन, चारवटाको लागि चारवटा इक्वेसन चाहिन्छ। त्यो चाहिँ क्वेसन अनुसार चाहिँ हुन्छ है, कतिवटा चाहिँ भनेको छ तपाईँ होइन। ल अब एउटा क्वेसन चाहिँ यसो हेरौँ है, इक्जाममा चाहिँ आएको छैन तैपनि एउटा सिम्पल क्वेसन म हेर्छु है, यो गरेपछि तपाईँहरूले बुझ्नुहुन्छ। ल सबै लेखौँ त, fit the second order polynomial for the given data है। ल यो भनेको के गर भनेको छ, सेकेन्ड अर्डर पोलिनोमियललाई फिट गर भनेको छ है। अब सेकेन्ड अर्डर पोलिनोमियलको बिएलको क्वाड्रेटिक इक्वेसन पनि भन्न मिल्छ होइन, यो पनि याद गर्नु है। सेकेन्ड अर्डर भनेको क्वाड्रेटिक पनि हुन्छ है, तपाईँहरूलाई थाहा होला नि। क्वाड्रेटिक इक्वेसनको फर्मुला के हुन्छ, y equals to ax square plus bx plus c होइन, सबैले थाहा नै होला नि। यो इक्वेसन भनेको क्वाड्रेटिक इक्वेसन हुन्छ। क्वाड्रेटिक इक्वेसन भनेको भने त सेकेन्ड अर्डर नै हो नि होइन। कहिलेकाहीँ क्वाड्रेटिक भन्यो भने हामीले यो फर्म युज गर्नुपर्छ यस्तो है, अहिले हामीले त्यस्तो पनि गर्नु है। अब यसमा सेकेन्ड अर्डर मात्र भनेको छ भने हामीले के गर्न मिल्यो, हामीले माथिको युज गर्न मिल्यो है, y equals to a naught plus a one x plus a two होइन। यहाँ सेकेन्ड अर्डर भनेको छ, त्यही भएर कतिसम्म जानु पऱ्यो, 2सम्म जानु पऱ्यो होइन। यहाँ थर्ड अर्डर भनेको कतिसम्म जानु पर्थ्यो, 3सम्म जानु पर्थ्यो होइन। यसरी चाहिँ लेख्दा भयो है। यो सेकेन्ड अर्डर पोलिनोमियल भयो नि त होइन। अब यसको नर्मल इक्वेसन निकालौँ है। Normal equations are. अब यसको नर्मल इक्वेसन के हुन्छ, तपाईँहरूले मल्टिप्लाई बाई यो लेख्नु पर्दैन है, अब मनमा नै सोच्दा हुन्छ आफूले है। पहिला सिग्माले हुन्छ होइन मल्टिप्लाई, सिग्मा why. अब तपाईँहरूले बुझिसक्नुभयो होला होइन। सिग्मा ए not गर्दा के हुन्छ, एन इन्टु ए not होइन। अब त हामीले गर्न मिल्छ नि। ल यसको के होला, ए वान सबमिसन एक्स होला होइन। यसको के होला, a two summation a x cube त भएन नि त, a one summation x, a one summation x square होइन। सबमिसनले मात्र मल्टिप्लाई गर्ने, अरू केही पनि नगर्ने, एउटा सबमिसन राखिदिने अगाडि। अब चाहिँ एक्सले मल्टिप्लाई गर्ने यसलाई, यो माथिकोलाई है, summation x y a naught summation x plus a one summation x square होइन, plus a two summation x cube होइन। यसमा के गर्ने, मल्टिप्लाई बाई एक्स गरेको है, फेरि मल्टिप्लाई बाई एक्स भनेपछि x square y equals to a naught. यसमा घोक्नु परेन कि तपाईँहरूलाई फर्मुला होइन, खालि यो दुईवटा स्टेप याद गरे भयो। सबमिसनले मल्टिप्लाई गर्ने, त्यसपछि एक्सले मल्टिप्लाई गर्ने होइन। Summation x square plus a one summation कति, x cube a two summation एक्सका power 4। हेरौँ त, ल भइहाल्यो नि होइन। अब तिनवटा नर्मल इक्वेसन आएन, नर्मल इक्वेसन यसलाई 1 मानिदिए पनि हुन्छ, यसलाई 2 मानिदिउँ, यसलाई 3 मानिदिउँ। अब तिनवटा इक्वेसन आइसक्यो। अब हामीले टेबल बनाएर के यो जे छ त्यो त जे जे चाहिने कुरा छ त्यो सबै अब एउटा टेबल बनाउँछ। टेबल बनाउँदाखेरि अब के कतिवटा कोलम चाहिन्छ त्यसको लागि यो नर्मल इक्वेसन हेर्नुहोस् है। ल एक्स र वाइ त हुने नै भयो होइन, सबैमा हुन्छ यो। ल यसमा हेरौँ त के के चाहिन्छ होला, यसो माथिबाट हेर्दै जाउँ है। यो वाइ छँदैछ, एक्स सबमिसन why आइहाल्छ, यसको लागि सबमिसन एक्स आइहाल्छ। एक्स स्क्वायर चाहिने रहेछ होइन एउटा, भनेपछि एक्स स्क्वायर गर्नु पऱ्यो होइन। सबमिसन त आइहाल्छ जोडेपछि होइन। एउटा सबमिसन एक्स why पनि चाहिँदो रहेछ होइन, सबमिसन एक्स why होइन, सबमिसन एक्स why होइन। यसरी हेर्दै जाँदा हुन्छ है, यो चाहिन्छ होइन सबमिसन एक्स why, अनि एक्सको भइहाल्यो, यो पनि हुन्छ, यो पनि भइहाल्यो। म यता एक्स क्युब पनि चाहिँदो रहेछ होइन, एक्स क्युब होइन। त्यसपछि यो चाहिँदो रहेछ एक्स स्क्वायर why हो, एक्स स्क्वायर why. त्यसपछि यति नै हो। एक्स फोर होइन, एक्स थ्री यहाँ भइसक्यो, एक्स थ्री भइसक्यो, एक्स फोर पनि चाहिँदो रहेछ होइन। अब अरू केही चाहिन्छ यसो हेर्नु त सर, केही छ? यो यसको लागि भइसक्यो। सबमिसन एक्स पनि आइहाल्छ यसबाट, एक्स स्क्वायर यहाँ भइसक्यो, एक्स why पनि यहाँ भइसक्यो, एक्स क्युब यहाँ भयो, एक्स स्क्वायर why अनि यो क्युब आइसक्यो, यो फोर होइन। ल भइहाल्यो नि होइन, यति निकाल्नु। यसलाई अर्डर गरेर लेख्दा यो x square x cube x four होइन, यसलाई मिलाएर लेख्दा पनि हुन्छ है तपाईँहरूलाई। अब अलिक हुन त अब जसरी गरे पनि हामीले गर्ने क्यालकुलेटरमा हो होइन, क्यालकुलेटरमा छ होइन। ल सेट गरेर हामीले फटाफट सबै निकाल्न सकिन्छ। ल निकालौँ त। अब के गर्ने, यसरी लाइन तान्ने, ल एक्स र वाइको भ्यालु पुट गरौँ अनि सबै गरिदिउँ। ल एक्सको कति छ अहिले? एक्सको 1 छ, 1 र 6 छ होइन, अनि 2 र 11 छ होइन, तिनवटामा 3 र 18 छ, त्यसै गरी 4 एन्ड 27 छ। ए मैले माथि ऊ दिएन है, क्वेसनै दिएन क्या, गिभन डाटा भने यसमा चाहिँ क्वेसनै लेख्ने बिर्सेँ होइन, एक्स र वाइ है, यहाँ क्वेसन हुनुपर्छ यहाँनिर, एक्स र वाइ है, डाटा दिएको, डाटा त दिनै पऱ्यो नि होइन। यहाँ 1 हुन्छ, यहाँ 6 छ है, यहाँ 2 हुन्छ, यहाँ 11, यहाँ 3, यहाँ 18, यहाँ चाहिँ 4, डाटा दिएको हुन्छ है त्यो तपाईँहरूलाई 47 यस्तो किसिमको चाहिँ डाटा छ। यो डाटा छ, यसमा चाहिँ सेकेन्ड अर्डर पोलिनोमियललाई फिट गर भनेको छ क्या। अब हामीलाई सेकेन्ड अर्डर पोलिनोमियलको फर्म यो हुन्छ थाहा छ होइन, we have लेख्नु पऱ्यो, we have y equals to a naught. अब यो त तपाईँहरूको सेकेन्ड अर्डर भनेपछि स्क्वायरसम्म गएको होइन। ल अब हामीले अनि नर्मल इक्वेसन निकाल्यौँ होइन, यो निकाल्न आउँछ होइन, मनमनै गर्दा हुन्छ होइन, यो मल्टिप्लाई बाई सिग्मा लेख्नु पर्दैन है, मनमनै गरेर यो निकाल्न सकिन्छ। अनि हामीले अब यो माथिको इक्वेसनमा जे जे कुरा चाहिन्छ त्यसको लागि हामीले तलतिर अब यो भ्यालुहरू यसमा राख्यौँ होइन, 1 6 2 11 3 18 4 27। ल सबैले क्यालकुलेटरमा सेट गरौँ त, अब सेट गर्न त सबैले आउँछ होइन। ल सेट गरेर अनि निकालौँ भ्यालुहरू है। ल एक्स स्क्वायर, एक्सलाई ए मान्छु म, ल म पनि गर्छु है यतातिर, एक्सलाई ए मान्छु, वाइलाई चाहिँ बी मान्छु है। त्यसो भए ए स्क्वायर हुने भयो होइन, ए स्क्वायर होइन, ए स्क्वायर पछि ए इन्टु बी होइन, एबी हुँदो भयो, ए इन्टु बी एबी भयो होइन, त्यसपछि ए क्युब भयो होइन, ए क्युब होइन। मैले यहाँबाट स्टार्ट गरेँ, यहाँबाट यो एक्स र वाइ चाहिँ किन राख्नु पऱ्यो होइन, यो त यहाँबाट स्टार्ट होइन, यहाँबाट गर्दाखेरि यसलाई चाहिँ ए स्क्वायर भयो, यो चाहिँ एबी भयो होइन, यसरी बिचमा चाहिँ सेमिकोलन दिँदै जाने है, अनि ए क्युब होइन, त्यसपछि ए स्क्वायर why हुँदो रहेछ होइन, A square y, A square b, y होइन बी, ए स्क्वायर बी अनि ए को पावर 4, ए को पावर 4, यसमा केही त भएन मिस्टेक, ए को पावर 4, ए स्क्वायर बी, ए को क्युब, ए स्क्वायर। ल अब यसलाई के गर्ने, क्याल्क गर्नु पऱ्यो होइन, सेट गर्न त आउँछ नि तपाईँहरूलाई। अब ए को 1 र 6, अब तपाईँ इक्वल्स टु इक्वल्स टु गर्दै जाने है, 1 भयो, 6 भयो, 1 भयो, यहाँ पनि 6, यहाँ 1 है। ल अब चाहिँ फेरि 2 र 11, यहाँ कति भयो 4, यहाँ कति भयो 22 होइन, यहाँ कति हुन्छ 8, यहाँनिर 44, यहाँनिर 16 है। ल अब चाहिँ कति 3 र 18 होइन, यहाँ कति हुन्छ 9। हातैले गर्दा पनि हुन्छ है तपाईँहरूलाई, अब क्यालकुलेटरबाट अलिक फास्ट होला भनेर मैले, एकुरेट पनि हुन्छ क्यालकुलेटरमा होइन, कहिलेकाहीँ यस्तो मिस्टेक हुने चान्स हुँदैन, नत्र हातले गर्दाखेरि अलिक कहिलेकाहीँ मिस्टेक हुनसक्छ कि। 81 होइन, त्यसपछि गरौँ 4 र 27 होइन, 16, 108, 64। सबैले गरिरहनु भएको छ? हेलो, ल सबै गरिरहनु भएको छ होइन यो? ल Summation x, summation y, summation, ल यो सबै गरेर मलाई भन्नुहोस् त यो कति हुन्छ। ल पुरै एकजनाले भन्दा हुन्छ है। Summation xy, summation x cube. ल कसैले गरेको भए भन्नुहोस् त मलाई कति हुन्छ। हेलो,
10,
ए ल म त अनलाइन अफलाइन गएकै सोचेको। ल यसमा कति हुन्छ? 10 हुन्छ। ल भन्दै जानुहोस् त यसमा कति होला?
62,
62, यसमा
30,
30 होइन, यसमा
190,
190, यसमा कति हुन्छ?
100, 100, 644, 644,
100, यसमा कति? ल अरूले पनि चेक गर्नु है यो राइट छ कि छैन, कहीँ मिस्टेक छ कि। ल यसमा कति?
300, 35, 354, 5.
कति? 3 3 5 4। ए यो ल ठिक छ, यति यो ठिक छ होइन। ल अब के गर्ने? पुटिङ भ्यालु, अब पुटिङ भ्याल्युज होइन, values in equation 1 2 3 होइन, 1 2 3, अनि माथिको इक्वेसनहरूमा राखिदिनु त। ल अब ल यो राख्नुहोस् त माथि कति हुन्छ होला। म यहाँ राख्छु है, यता राख्दाखेरि कति हुन्छ हेरौँ है। पहिला सबमिसन why छ होइन, सबमिसन why भन्दाखेरि कति हुन्छ? 62 इक्वल्स टु होइन, एन भनेको कति छ हेर्नु त, चारवटा पोइन्ट छ होइन, 4 4 हो नि, 4 इन्टु ए not plus अनि सबमिसन एक्स कति आएको छ? 10, 10 इन्टु ए वान होला होइन। सबमिसन एएक्स स्क्वायर कति आएको छ? 30, 30 इन्टु ए टू होइन। ल भइहाल्यो नि। ल अब सबमिसन एक्स why कति आएको छ? 190 होइन। त्यसपछि सबमिसन एक्स कति छ? 10। सबैले हेर्नु है, कहीँ भ्यालु मिस्टेक छ कि पुट गर्नु लागेको होइन, आफ यहाँ नहेरिकन गर्दा पनि हुन्छ है आफैले। ल ए वान सबमिसन एक्स स्क्वायर भनेको 30 ए वान, त्यसपछि एक्स क्युब, एक्स क्युब भनेको 100, 100 ए टू होइन। एक्स स्क्वायर why भनेको कति छ? 644 होइन। अनि एक्स स्क्वायर कति छ? 30, त्यसपछि x cube, summation x cube भनेको 100, ए टू भनेको अब त्यसपछि एक्सको पावर 4 भनेको 354। भ्यालु पुट गरेको ठिक छ कि छैन यसो हेर्नु है, कहीँ मिस्टेक हुनसक्छ। अब चाहिँ के गर्ने? सल्भिङ है। सल्भिङ तपाईँहरूले क्यालकुलेटरमा गर्दा पनि पाइन्छ है। Solving equations we get, क्यालकुलेटरमा सल्भ गर्न आउँछ तिनवटा भेरिएबलको? ल आउँदैन भने सबैले सुन्दा हुन्छ है। के गर्ने? म यहाँ क्यालकुलेटरमा के गर्ने लेख्छु है, सबैलाई थाहा छ होइन। मोडमा जाने, चाहिँ क्यालकुलेटरमा है, तिनवटा इक्वेसनवालालाई सल्भ गर्ने होइन, दुईवटावाला पनि हुन्छ, तिनवटावाला पनि हुन्छ होइन। ल मोडमा गएर केमा जानुपर्छ? फाइभमा जानुपर्छ होइन। इक्वेसन भन्ने कतिमा छ? फाइभमा छ होइन, फाइभमा जाने। ल अब कुन इक्वेसन कस्तो टाइपको छ हेरौँ है यहाँ, एएक्स स्क्वायरवाला हो कि एएक्स क्युबवाला हो कि कस्तो हो होइन। हाम्रो चाहिँ थ्री टाइपको छ क्या होइन, थर्ड टाइपको छ होइन, त्यहाँ तिनवटा भेरिएबल भएको होइन, एबिसी भनेपछि थ्री सेलेक्ट गर्नु पऱ्यो, थ्री सेलेक्ट गर्नुहोस्। ए यस्तो होइन क्या, मोड तिनवटा इक्वेसन सल्भ गर्नु पऱ्यो होइन, मोड फाइभ, ए माथिको टू हो, टू हो है सेलेक्ट गर्नुपर्ने है, AX square 2 2 select गर्नुपर्छ यहाँनिर टू है। टू सेलेक्ट गर्दाखेरि अनि हाम्रो त्यहाँ तिनवटा चाहिँ कोलुम देखायो होला होइन, तिनवटा रो तिनवटा कोलुम देखाउँछ होइन। मोड गर्ने, 5 गर्ने अनि 2 जानु है, तिनवटा सल्भ गर्ने। त्यसपछि अब भ्यालु राख्नुहोस् है, एबिसी भनेको अहिले एको ठाउँमा कति छ, 4 छ होइन, यसरी हेर्दा जाने है, एबिसी होइन, यो भनेको डी हो है, एबिसिडी यसरी राख्नु है। अब फर्स्टमा 4 राख्नुहोस् होइन, त्यसपछि 10 राख्नुहोस् होइन, त्यसपछि 30, त्यसपछि डी भनेको कति हो, 62 होइन। ल त्यसपछि फेरि 10, त्यसपछि 30, त्यसपछि 100 होइन, त्यसपछि 190 हो, त्यसपछि कति 30, 100, त्यसपछि 354, त्यसपछि 644। ल सबैले राख्नुभयो यो। त्यसपछि के गरौँ, इक्वल्स टु गरिदिउँ है। मेरो गर्दाखेरि कति आयो भन्दा ए नटको चाहिँ 3 आयो है, एक्स भनेको ए नट भयो होइन। ए वानको कति आयो, 2 आयो होइन। वाइ भनेको ए टू हो, ए वाइ भनेको ए वान हो, जेड भनेको कति आयो, सबैको आयो यति? क्यालकुलेटरमा गर्नुभयो होइन, यति आयो। Therefore required polynomial required second degree polynomial भनौँ न, second degree polynomial, calculator solve गर्नुभयो सबैले? Y equals to a naught होइन, ए नट कस्तो थियो form, a naught plus a one x होइन, a naught plus a one x plus ल होइन, केही नबुझिने छ यसमा, के छ सोध्नुपर्ने?
सर, अर्को क्यालकुलेटरबाट चाहिँ कहाँबाट गर्ने हो?
अर्कोमा कुन साइन्टिफिकमा?
हजुर।
साइन्टिफिकको चाहिँ अब मैले पहिला पहिला युज गर्थेँ होइन, त्यो बिर्सेँ, तर त्यसको पनि छ अरे होइन। त्यसको चाहिँ एकचोटि उसमा हेर्नुहोस् न, युट्युबमा छ होला त्यो सल्भिङ इक्वेसन भनेर गर्नुभयो। ल म हेरेर त्यो अर्कोमा भनिदिउँला है, अर्को क्लासमा। त्यसो भए तपाईँहरूले हेर्दा पनि हुन्छ होइन। मैले त्यो अलिक बिर्सेँ कि अहिले त्यो मसँग चाहिँ त्यो क्यालकुलेटर छैन होइन, तर मिल्न त मिल्छ, त्यसमा पनि मिल्छ जस्तो लाग्यो खै, त्यो अझ कन्फर्म त छैन है, म हेर्छु है त्यसमा उसमा नेटमा। यो इन्जिनियरिङ क्यालकुलेटरमा चाहिँ यसरी हुन्छ है।
Okay sir.
ल यो तिनवटा चाहिँ यसरी सल्भ गर्न सकिन्छ है। यसमा चाहिँ फेरि क्यालकुलेटर अब उनै हुन्छ है, इम्पोर्टेन्ट नै हुन्छ फेरि। अब यो चाहिँ यसरी हातले गर्न थाल्यो भने एकदम लामो जान्छ होइन हिसाब गर्न। यसमा चाहिँ लगभग अब क्यालकुलेटर चाहिन्छ, अब त्योबाट चाहिँ हुन्छ। कसै अरूलाई थाहा छ भने यसो सोद्धा हुन्छ है। ल म पनि हेरौँला त्यसको नेटमा। ल आज यो एउटा मात्र गरौँ, अर्को दिन हामी अझ यसको धेरै अरू क्वेसनहरू गरौँला है। सबै यस्तो नै हो होइन, क्वेसनहरू सबै यस्तो हो। तपाईँहरूलाई मेन आउनुपर्ने भनेको नर्मल इक्वेसन निकाल्न मात्र आउनु पऱ्यो क्या, त्यति मात्र आयो हुन्छ तपाईँहरूलाई, केही गर्नु पर्दैन। अब यो टेबल बनाउन अनि नर्मल इक्वेसनमा के के चाहिन्छ त्यो त थाहा भइहाल्छ होइन। तपाईँहरूलाई मेन आउनुपर्ने भनेको यति हो, नर्मल इक्वेसन कुन जस्तो सुकै इक्वेसन दिन सक्छ होइन तपाईँहरूलाई। तपाईँहरूलाई कहीँ कहीँ त डाइरेक्ट सेकेन्ड डिग्री नभनेर तपाईँहरूलाई के भन्न सक्छ, एउटा यस्तो इक्वेसन दिन सक्छ। ल फर इक्जाम्पल तपाईँहरूलाई why equals to होइन a2x square plus a1x plus a naught होइन। ल अब यस्तो दियो भने हामीले त यस्तोमा निकालेको होइन अघि a naught plus a1x plus a2x square. ल अब यसमा झुकिनु भयो त भएन नि होइन, यो र यो त एउटै त हो नि होइन, ए यसलाई यता उल्टा पारेर लेखेको त नि होइन। ल तपाईँहरूले कसरी झुकाएर कस्तो भन्न सक्छ, यसलाई ए नट लेखिदिन्छ, यसलाई चाहिँ ए वान, यसलाई ए टू लेखिदिन्छ होइन। ल अब यो पनि त यस्तै त हो नि होइन, यो र यो पनि, यो फर्म र यो पनि एउटै हो कि होइन। ल अब यसको निकाल्न, यस्तो निकाल्न सकिन्छ होइन, हामीले यसको चाहिँ नर्मल इक्वेसन निकाल्न सकिन्छ होइन। ल तपाईँहरूले यसको निकालेर हेर्नु है आफैले, नर्मल इक्वेसन यो इक्वेसन है। यसको त हामीले माथि यसको मात्र इन्टरचेन्ज भएको, यसको धेरै यो कन्सट्यान्ट टर्महरू इन्टरचेन्ज भएको छ होइन। त्यसैले नर्मल इक्वेसन चाहिँ फाइन्ड गर्ने सिक्नु पऱ्यो।
भइहाल्छ है। आज यति गरौँ है, ल टाइम पनि हुन लाग्यो अब, हुन्छ। अर्को यसको हिसाबहरू अझ धेरै हिसाबहरू गरौँ न अर्को पटक होइन।
हुन्छ सर।
यसबाट त क्वेसनहरू आइरहेको हुन्छ एक्जाममा, कहिले क्वाड्रेटिक फिट गर भनेको हुन्छ होइन, कहिले चाहिँ डाइरेक्ट इक्वेसन दिएको हुन्छ। त्यो चाहिँ अब हामीले एउटा एक दुईवटा चाहिँ यो स्ट्रेट लाइनको पनि यस्तो मेथडबाट गरौँ है। हाम्रो यो अहिलेसम्म जति पढ्यौँ सबै हुन्छ है यो मेथडबाट। स्ट्रेट लाइनको पनि अब त्यो घोकेर त्यही फर्मुला युज गरेर गर्नु पनि पाइन्छ त्यो अस्तिकै होइन, यसरी गर्छु भन्दा पनि पाइन्छ है। हाम्रो बुकमा चाहिँ यसरी गरेको छ, त्यही भएर मैले यो मेथड पनि भनेको है। पोलिनोमियलको लागि फेरि यही नै युज हुन्छ है। अर्को अब यसको डाइरेक्ट फर्मुला चाहिँ अब डिराइभ गरेको छैन होइन, गर्न त सकिन्थ्यो होला तर अब डिराइभ गरेको छैन होइन। ए not A one A टूको स्ट्यान्डर्ड फर्मुला होइन। आज चाहिँ अब यति गरौँ है। ल सबैलाई thank you है।